म्याग्दीका शिक्षक संगठनहरू बीचको विवाद, सरकारवालाहरूको व्यवस्था, जिल्ला शिक्षा समिति अपुरो र शिक्षा कार्यालयमा जनशक्ति कमीले दरबन्दी मिलान हुन सकेको छैन। शिक्षक व्यवस्थापन नहुँदा सदरमुकाम आसपासका कम विद्यार्थी भएका विद्यालयहरूमा आवश्यकताभन्दा धेरै शिक्षक थुप्रिएका छन् भने दुर्गम क्षेत्रका निजी स्रोतबाट सञ्चालित सामुदायिक विद्यालय शिक्षकका लागि आर्थिक स्रोत जुटाउन नसकेर सङ्कटमा छन्।
यस वार्डमा अनि हामीले कोदो बेचेर हुन्छ कि मकै बेचेर हुन्छ कि आलु बेचेर हुन्छ कि चन्दा उठाएर हुन्छ कि गरेर हामीले अहिले मावि तहको स्कुलको शिक्षकहरूलाई तलब दिइरहेका छौँ।
म्याग्दीमा विद्यार्थी संख्याको अनुपातमा प्राविमा 114 र निमाविमा 76 जना शिक्षक बढी र माविमा 95 जना शिक्षक कम रहेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। 232वटा सामुदायिक विद्यालय मध्ये 19वटा मावि, 19वटा निमावि तहमा दरबन्दीका शिक्षक छैनन्। 9वटा प्राविले अहिलेसम्म दरबन्दी नपाउँदा निजी स्रोत जुटाएर शिक्षक पाल्दै आएका छन्। सरकारले निशुल्क घोषणा गरेको शिक्षाका लागि अप्रत्यक्ष रूपमा शुल्क बुझाउनु परेपछि घोषणा व्यवहारमा कार्यान्वयन हुन सकेको छैन।
संविधानको भाग 3 धारा 31 मा शिक्षा सम्बन्धी हकमा प्रावि तहसम्मको आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने र माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने प्रावधान राखे तापनि यो सामुदायिक तथा निजी स्रोतमा सञ्चालित विद्यार्थीहरूका लागि राज्यले शिक्षकको व्यवस्था गर्न नसकेको हुनाले उसले चाहिँ पुरै 5 वर्षभन्दा तलैका विद्यार्थीहरूको पनि निशुल्क शिक्षा दिन सकेको छैन।
एक दशकपछि 2070 सालमा सुरु भएको दरबन्दी मिलान प्रक्रिया शिक्षक संगठनहरूबीचको विवाद र राजनैतिक दबावले रोकिएको थियो। त्यसयता दरबन्दी मिलानका विषयमा छलफल समेत भएको छैन। 2070मा प्राविका 94 र निमाविका 10 गरी 104 शिक्षकहरूको व्यवस्थापन गर्ने निर्णय भए पनि विवादका कारण कार्यान्वयन भएको थिएनन्। दरबन्दी मिलान गरी शिक्षक व्यवस्थापन गर्न आवश्यक भए पनि शिक्षा समितिले पूर्णता नपाउँदा समस्या भएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ।
अलिकति जिल्लाको यो शिक्षा समितिको पूर्णताको कुरा छ, मैले त्यसमा लागिरहेको छु। अहिले भर्खर सिडिओ साहब पनि आउनुभएको छ, आज पनि म त्यो विषयमा उहाँहरूसँग कुरा गर्दैछु। यो हामी त्यो कम्प्लिट भयो भने अङ्ग पुरा नभइकन हामी काम गर्न सकिँदैन वहाँमा, होइन। त्यस कारणले शिक्षा समिति पूर्णता भएपछि हामीले गर्ने वर्कआउट त यहाँ गरिराखेका छौँ, होइन। यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ त्यो समिति कम्प्लिट हुनुपर्छ।
जिल्ला शिक्षा कार्यालयमा दरबन्दी अनुसारका जनशक्तिको अभावका कारण पनि शिक्षक दरबन्दी मिलान लगायतका महत्त्वपूर्ण कामकाज प्रभावित बनेको छ। जिल्ला शिक्षा समितिलाई पूर्णता दिएर शिक्षक दरबन्दी मिलान र व्यवस्थापन गर्न सके म्याग्दीको शैक्षिक स्तर अझ बढाउन सकिने सरकारवालाहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।